जल सम्पदा नेपालको एक महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। जल सम्पदाको दृष्टिकोणले नेपाल ब्राजिलपछि विश्वको दोस्रो धनी राष्ट्र र एसियाको पहिलो धनी राष्ट्र मानिन्छ। नेपालमा साना ठुला गरेर करिब 6000 भन्दा बढी नदीनालाहरू रहेका छन्। यी सबै नदीनालाहरूको लम्बाइ एकमुष्ट जोड्दा 45,000 किलोमिटर भन्दा बढी हुन आउँछ। नेपालको कुल क्षेत्रफलको 3.9% भूभाग नदीनालाहरूले ओगटेको पाइन्छ। करिब 2,02,000 मिलियन क्युबिक मिटर जलभण्डार क्षमता रहेको मानिने नेपालका नदीहरूबाट करिब 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ भने आर्थिक तथा प्राविधिक दृष्टिकोणले करिब 42,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ। नेपालमा प्रमुख तीन नदीहरू रहेका छन्। ती तीन नदीहरूमा गण्डकी, कोशी र कर्णाली नदी हुन्। नेपालका नदीहरूलाई तिनीहरूको बहाव क्षेत्रको आधारमा तीन भागमा वर्गीकरण गरिएको छ: कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। आजको भिडियोमा हामी बहाव क्षेत्रको आधारमा नेपालका नदीहरूको वर्गीकरणको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, कोशी प्रदेश। पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमाल बीचको कोशी नदी प्रभावित क्षेत्रलाई नै कोशी प्रदेश भनेर चिनिन्छ। अथवा भन्ने हो भने कोशी नदी र यसका सहायक नदीहरूको प्रभाव क्षेत्रलाई नै कोशी प्रदेश भनिन्छ। कौशिक ऋषिको नामबाट नामाकरण भएको कोशी नदीलाई सप्तकोशी नदी पनि भनेर चिनिन्छ। यस नदीका सातवटा सहायक नदीहरू रहेका छन्। यसका सहायक नदीहरूमा सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी, अरुण, तमोर र लिखु रहेका छन्। यी सात नदीहरूमध्ये सबभन्दा ठुलो सहायक नदी चाहिँ अरुण नदी हो भने सबभन्दा सानो सहायक नदी चाहिँ लिखु नदी रहेको छ। कोशी नदीको बहाव क्षमता करिब 1564 घनमिटर प्रति सेकेन्ड रहेको छ। नेपालको सबभन्दा ठुलो नदी पनि कोशी नदी नै हो। यस नदीले नेपालको करिब 33,000 वर्ग किलोमिटर क्षेत्रलाई सिञ्चित गरेको छ। समय समयमा भारतको बिहारमा कटान तथा डुबान गरेर ठूलो धनजनको क्षति गर्ने भएकोले यस नदीलाई बिहारको दुःख भनेर पनि चिन्ने गरिन्छ। तर भारतमा पुगेपछि कोशी नदीलाई कोशी नभनेर दामोदर नदीका नामले चिन्ने गरिन्छ। भारत प्रवेश गरेर भारतको कर्सेला भन्ने स्थानमा पुगेपछि यो नदी गङ्गा नदीमा गएर मिसिन्छ। कोशी नदीको कुल जलविद्युत उत्पादन क्षमता चाहिँ 22,000 मेगावाट रहेको छ। नम्बर 2, गण्डकी प्रदेश। पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको गण्डकी नदी प्रभावित क्षेत्रलाई गण्डकी प्रदेश भनेर चिनिन्छ। अथवा गण्डकी नदी र यसका सहायक नदीहरूको बहाव क्षेत्रका इलाकाहरूलाई समेटेर समग्रमा गण्डकी प्रदेश भनिन्छ। गण्डकी नदी, जसलाई सप्तगण्डकी नदी भनेर पनि चिन्ने गरिन्छ। गण्डकी नदीका सातवटा सहायक नदीहरू रहेका छन्। यसका सहायक नदीहरूमा त्रिशुली, बुढी गण्डकी, काली गण्डकी, मर्स्यान्दी, मादी, सेती, दरौदी आदि रहेका छन्। गण्डकी नदीका सहायक नदीहरूमध्ये सबभन्दा ठुलो सहायक नदी चाहिँ काली गण्डकी नदी हो भने यसको सबभन्दा सानो सहायक नदी चाहिँ त्रिशुली नदी रहेको छ। गण्डक ऋषिको नामबाट यस नदीको नाम गण्डकी रहेको विश्वास गरिन्छ। अत्यन्तै पवित्र मानिने शिला शालिग्राम पाइने एकमात्र नदी काली गण्डकी नदी पनि यसै नदीको सहायक नदी हो। गण्डकी नदीबाट लगभग 21,000 मेगावाट जलविद्युत उत्पादन क्षमता रहेको छ। गण्डकी नदी प्रभावित क्षेत्रमा यस नदीले करिब 26,000 वर्ग किलोमिटर क्षेत्र सिञ्चित गरेको छ। गण्डकी नदीको बहाव क्षमता चाहिँ करिब 17,000 घनमिटर प्रति सेकेन्ड रहेको छ। गण्डकी नेपालको पहिलो स्तरको नदी हो। गण्डकी नदी र यसका सहायक नदीहरूको प्रभाव क्षेत्रलाई समग्रमा गण्डकी प्रदेश भनेर चिन्ने गरिन्छ। नम्बर 3, कर्णाली प्रदेश। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमालसम्म कर्णाली नदी प्रभावित क्षेत्रलाई कर्णाली प्रदेश भनेर चिनिन्छ। अथवा भन्ने हो भने कर्णाली नदी र यसका सहायक नदीहरूको प्रभाव क्षेत्रलाई समग्रमा कर्णाली प्रदेश भन्ने गरिन्छ। कर्णाली नेपालको सबभन्दा लामो नदी पनि हो, जसको लम्बाइ 507 किलोमिटर रहेको छ। कर्णाली नदीका पनि सातवटा सहायक नदीहरू रहेका छन्। यसका सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, तिला, बुढीगङ्गा र सेती रहेका छन्। कर्णाली नदीबाट करिब 32,000 मेगावाट जलविद्युत उत्पादनको क्षमता रहेको छ। यस नदीले लगभग 49,000 वर्ग किलोमिटर क्षेत्रलाई सिञ्चित गरेको छ। साथी हो, यी थिए नेपालका केही नदीहरू। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।